नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सांसद द्धारा वीरेन्द्रनगरको सडक, विद्युत र असारे विकास प्रबृति रोक्न सरकारसँग माग। संसदीय समितिलाई तत्काल पूर्णता दिन सरकारको ध्यानाकर्षण। उत्तर पश्चिम पृतनापति ट्रफीको उपाधि 19 नम्बर बाहिनी अड्डालाई। खेलकुदले संगठनमा अनुशासन कायम राख्ने उपरथी राणाको ठहर। पुराना ट्रान्सफर्मरका कारण वीरेन्द्रनगरमा विद्युत अवरुद्धको शास्ति। ट्रान्सफर्मर परिवर्तन गर्ने काम भइरहेको प्राधिकरण सुर्खेतको भनाई। आइफा अवार्ड रोक्न संसदीय समितिले दिएको निर्देशन अनाधिकृत भएको प्रधानमन्त्री ओलीको दावी। काठमाडौँमा मास्क नलगाई हिँड्न सकिने प्रधानमन्त्री ओलीको अभिव्यक्ति। साउनदेखि नै योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू हुँदै अहिलेसम्म व्यक्तिगत र संस्थागत रूपमा 15,000 रोजगारदाता सूचीकृत भएको दावी। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाका सांसदहरूले राजधानीको सडक, विद्युत र असारे विकास प्रबृति रोक्न सरकारसँग माग गरेका छन्। प्रदेश सभाको चौथो अधिवेशनको चौधौं बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले यस्तो माग गरेका हुन्। बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता जीवनबहादुर शाहीले प्रदेश राजधानी वीरेन्द्रनगर पानी परे हिलाम्मे, घाम लागे धुलाम्मे हुने गरेको भन्दै राजधानीका सडकलाई पहिलो प्राथमिकता दिन सरकारसँग माग गर्नुभयो। नेता शाहीले सांसदहरूले सदनमा राखेका कुनै पनि कुराको सरकारले जवाफ नदिएको भन्दै सांसदहरूको आवाज संसदमा नभई पिपल चौतारामा बोले सरह भएको बताउनुभयो।
खाल्डाखुल्टी यति धेरै छन्, पानी परेछ, गाडी बिस्तारै हिँडाउँदा पनि मान्छेहरूले त्यो छ्यापेर हिँड्ने अवस्थामा चाहिँ हामी छौँ। हाम्रो यो चाहिँ राजधानी काठमाडौँ राम्रो हुनुपर्छ, त्यसपछि हाम्रा आफ्ना आफ्ना राजधानी राम्रो हुनुपर्छ भन्ने मैले सधैँ भन्ने गरेको छु सभामुख महोदय। जुन राजधानी साँच्चै चिटिक्क परेको हुनुपर्छ, यो राजधानी राम्रो बनिनुपर्छ भन्ने कुरा मैले धेरै कुराहरू गरेँ। तर सभामुख महोदय, यो
सम्मानित सांसद नभइकन पिपल चौतारीमा बोलेको आवाज जस्तो भएको छ। आजसम्म कुनै पनि सांसदहरूले बोलेका कुराहरूको जवाफहरू फर्केका छैनन्। यो कुरा चाहिँ के हो भने सदनमा उठ्यो है भनेपछि एकदम तहल्का मचिने कुरा हो।
नेता शाहीले कर्णाली प्रदेश योजना आयोगको काम के हो भन्दै प्रश्न समेत गर्नुभयो। योजना आयोगको काम योजनाहरूलाई स्पष्टीकरण गर्ने, प्रत्येक मन्त्रालयलाई बजेटको सिलिङ तोक्ने लगायतका काम हुनुपर्नेमा त्यसो नभएको बताउनुभयो। प्लानिङ कमिसन नभई दुई चारजना मान्छेका योजनाहरू समेट्ने कमिसन आयोग भएको समेत आरोप लगाउनुभयो।
अचम्म नबुझेको कुरा चाहिँ राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग भन्छ, यो कर्णाली योजना आयोग, त्यसको काम के हो मैले चाहिँ बुझ्न सकिनँ। माथिको योजना आयोगले त त्यसले तलबाट बटम अप एप्रोचबाट आएका 14 स्टेपका योजनाहरूलाई लगेर राख्ने, त्यसपछि ती योजना चाहिँ भेरिफाई गर्ने, अनि त्यसपछि चाहिँ प्रत्येक मन्त्रालयलाई सिलिङ तोक्ने, यति तपाईँहरूको सिलिङ हुन्छ भन्ने, कुनै कार्यक्रम चेन्ज गर्नु पर्यो भने त्यहाँ जानुपर्ने, त्यस्तो देखाएको थिएँ। तर यो हाम्रो अर्कै हो कि के हो कि योजना आयोग भनेको छ। अब यो प्लानिङ कमिसन भनेर चाहिँ कमिसन मात्र हुने हो कि भन्ने ठाने, प्लानिङ हटाएपछि कमिसन मात्रै क्या, कोही तिन चारजनाले आफ्नो आफ्नो कमिसन भनेको आफ्नो आफ्नो भनेको ठाउँमा राख्ने हो कि त्यो खालले जाने हो कि, त्यसलाई पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लागेको छ।
त्यस्तै सत्तापक्षकै सांसद अमरबहादुर थापाले प्रदेश राजधानी वीरेन्द्रनगरमा हावा चल्यो कि बत्ती जाने समस्या रहेको भन्दै राजधानीको बत्तीमा तत्काल सुधार ल्याउन समेत माग गर्नुभयो। बत्ती भए पनि भोल्टेज कमाउँदा मोटरबाट पानी समेत तान्न नसक्दा नागरिकले शास्ति खेप्नु परेको भन्दै सांसद थापाले सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
राजधानीभित्र यो समयमा बत्तीको लाइन छ, बत्तीको जाने त्यो रातो बत्ती बल्छ तर बत्ती बल्दैन। यो सरकारले ध्यान दिएको छ कि छैन? र केन्द्रीय सरकारसँगको यस्तो सम्बन्ध हो भने पनि यो सरकारले आफ्नो राजधानीभित्र यसको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? कसरी होला यो यस्तो गर्मीमा पिलपिले बत्तीले मान्छेले कसरी बस्न सक्लान्? पानी तान्न मोटरले पानी तान्दैन, जमिनबाट पानी तान्दैन। त्यसो भएको हुनाले यो व्यवस्था तत्काल सरकारको ध्यान आकर्षण गराउन सभामुख मार्फत तत्काल ध्यान आकर्षण होस् भन्ने कुरा गर्न चाहन्छु।
त्यस्तै सांसद ठम्बर विष्टले सुर्खेत एयरपोर्टलाई थप स्तरोन्नति गर्नुपर्ने माग गर्दै 1.5 वर्ष बित्दा पनि संसदीय समितिका संयोजक बनाउन नसकिएको भन्दै समितिलाई तत्काल पूर्णता दिन माग गर्नुभयो। मिनी संसद भनेर चिनिने विभिन्न संसदीय समितिको संयोजक ज्येष्ठताका आधारमा काम चलाउँदा आफैमा अन्यलता रहेको भन्दै नागरिकताको आधारमा समितिका संयोजक छान्दा समितिले गति लिन नसकेको सांसद विष्टको ठम्याइ छ।
समितिको कुराहरू छ। हुन त यहाँ पटक पटक हाम्रो विपक्षी दलको नेताले भन्नुहुन्छ मुख्यमन्त्री, सभामुख र आफू चाहिँ अफिस होल्डर हो। मैले तिनैजनालाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू अफिस होल्डर हो भने अहिले 1.5 वर्ष गुज्रिँदैछ, त्यो समितिको अध्यक्ष किन भएन? संवैधानिक जो के अरे संसदीय दलको संसदीय समितिको अध्यक्ष किन भएन? यो लाजमर्दो स्थिति होइन। समायोजन त कर्मचारीले ल यसको लागि पनि कर्मचारी चाहिने हो, माथिबाट आउने समितिको अध्यक्ष बनाउन पनि कर्मचारी चाहिने हो। त्यसै त्यो समायोजनले रोके हो। यो म प्रश्न गर्न चाहन्छु तपाईँहरू तिनैजनालाई, तत्काल अर्को बैठकमा यसको चाहिँ सम्बोधन हुने गरी आउन पर्यो, किनकि यो नागरिकता हेरेर चाहिँ बनाउने कुरा ठिक छैन।
सांसद पद्मा खड्काले राजधानी लगायत विभिन्न ठाउँमा असारे विकास प्रवृत्ति मौलाएको भन्दै असारे विकास प्रवृत्ति अन्त्य गर्न माग गर्नुभयो। जेठमा टेन्डर गर्ने र असारमा योजना सम्पन्न गर्ने प्रवृत्तिको अन्त्य कहिले हुन्छ भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो।
कर्णाली प्रदेशको राजधानी र समग्र कर्णालीको जुन अहिले एउटा हाम्रो प्रचलन छ असाढे विकास, जसले निरन्तरता पाइरहेको छ, त्यसले आज धेरै विभिन्न बाटाघाटादेखि लगेर विभिन्न विकासका काममा आज देखिएका जुन गतिविधिहरू छन्, त्यसले गर्दा आज प्रत्यक्ष आम नागरिकलाई जुन कष्टपूर्ण जीवन निर्वाह गर्नुपर्ने जुन बेला आएको छ, त्यसलाई मैले एकदमै कर्णाली प्रदेश सरकार र यसै गरी यही हाम्रो कर्णाली प्रदेश सभाको सदनबाट केन्द्रीय सरकारलाई पनि मैले यो सूचना पुगोस् भन्ने उद्देश्यका साथ ध्यान आकर्षण गराउन चाहन्छु। जुन असाढे बजेट खर्च गर्ने प्रवृत्ति अहिलेसम्म यथावत छ, त्यो कुरालाई म यहाँ उजागर गर्न चाहन्छु।
त्यस्तै विशेष समयमा बोल्दै सांसद सुशील कुमार थापा, दानसिंह परियार, कृष्णा शाह र रातो कामीले दैलेखमा सुरु भएको पेट्रोलियम पदार्थको अन्वेषण स्थलमा एउटा प्रहरी चौकी र बैंकको स्थापना गर्नुपर्ने, लोकसेवा आयोगको विधेयकमा उत्पीडित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्ने, विदेशीका युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गर्नुपर्ने, बाढी पीडितहरूलाई राहतको व्यवस्था गर्नुपर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
अहिलेको चलपलको आधारमा एउटा सुरक्षा क्याम्पको व्यवस्थाको लागि प्रहरी चौकी स्थापना गरियोस् त्यो क्षेत्रमा र एउटा बैङ्कको व्यवस्थापन गरेर राष्ट्रिय वाणिज्य बैङ्कको शाखा कार्यालय होस् या प्राइभेट ब्याङ्कसँग कोअर्डिनेट गरेर त्यहाँ चाहिँ एउटा बैङ्क स्थापना र त्यही श्रीस्थान नाभिस्थानको नजिक एउटा एटिएमको व्यवस्थापन गरियोस्। म यो कुरा राख्न चाहन्छु।
बाढी पहिरो पीडितहरूको मनमा चिसो पस्ने समय आइ नै सकेको छ। मैले गत वर्ष मेरो निर्वाचन क्षेत्रमा भएको त्यहाँको क्षतिका बारेमा सदनमा जानकारी गराएको थिएँ र गत वर्ष जुन ढङ्गले अगाडि बढिरहेको थियो पहिरो यो वर्ष कुनै पनि हालतमा थामिन नसक्ने र त्यहाँबाट जनताहरू विस्थापित हुने कुरा मलाई चाहिँ जानकारी गराउनु भएको थियो। 500 घरधुरी विस्थापित हुने जो अवस्था छ, यसलाई चाहिँ सभामुख मार्फत म प्रदेश सरकारको ध्यान आकर्षण गर्दछु।
हाम्रो जुम्ला जिल्लाको चन्दना नगरपालिका वडा नम्बर 3 चौखी ढुङ्गामा 2076 साल वैशाख 20 गते राति 11 बजेतिर आगलागी भएको छ। तीन तले घरमा गौरी बुढा भन्ने उनको नाम हो, उनी मालिकका बताकी हुन्। चौखी ढुङ्गा पनि उनको घर छ। तीन तले घरमा राति 11 बजे आगलागी भयो। उनको धनमाल र तीन तले घर पनि नष्ट भयो। उहाँले प्रहरी चौकीमा दिएको निवेदन अनुसार 2,88,000 बराबरको धनमाल नष्ट भएको छ। त्यसको लागि म अवगत यो सदन मार्फत म राख्न चाहन्छु।
यो असमावेशिताको चरित्र यो कुनै जाति विशेष होइन, यो वर्गीयतालाई कमजोर बनाउने, सामाजिक उत्पीडनलाई अझै प्रश्रय दिने र विशेष गरेर लोकतान्त्रिक शासन व्यवस्थाको उपहास गर्ने जुन अभ्यास भइरहेको छ, यसप्रति कर्णाली प्रदेश सरकारले गम्भीर तरिकाले सोचोस् र कर्णाली प्रदेशभित्रको चाहिँ उत्पीडनको एउटै कारण असमावेशिता र सरकारको सकारात्मक विभेदको नीति जुन लागू गर्नुपर्ने समयावधिमा फेरि असमावेशिता चरित्र देखाइएको छ। यसप्रति चाहिँ गम्भीर ध्यान आकर्षण भएको चाहिँ जानकारी गराउँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
कर्णाली प्रदेश सभाको अर्को बैठक असार 22 गते आइतबारसम्मका लागि स्थगन भएको छ। उत्तर पश्चिम पृतनापति ट्रफीको उपाधि 19 नम्बर बाहिनी अड्डाले हात पारेको छ। उत्तर पश्चिम पृतनापति उपरथी सरोज प्रताप राणाले शुक्रबार एयरपोर्ट ब्यारेकमा आयोजित समापन कार्यक्रममा 19 नम्बर बाहिनी अड्डालाई ट्रफी हस्तान्तरण गर्नुभएको हो। सर्वोत्कृष्ट तथा विजयी खेलाडीहरूलाई उपरथी राणाका साथै नेपाल प्रहरीका कर्णाली प्रदेश प्रमुख एवं प्रहरी नायब महानिरीक्षक पूर्णचन्द्र जोशी र सशस्त्र प्रहरी बल 6 नम्बर बाहिनी मुख्यालयका प्रमुख एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रजाभक्त श्रेष्ठले सिल्ड, मेडल र प्रमाणपत्र वितरण गर्नुभएको थियो। उपरथी राणाले खेलकुदले संगठनमा अनुशासन कायम राख्न, सामूहिक भावना जगाउन, आपसी सहयोगको भावना विकास गर्न र भाइचाराको सम्बन्धमा वृद्धि गर्न अहम भूमिका निर्वाह गर्नुका साथै भविष्यमा सञ्चालन हुने राष्ट्रिय स्तरका खेलकुदको लागि खेलाडी उत्पादन गर्न समेत थप मद्दत पुग्ने बताउनुभयो।
यस्ता खेलकुदहरूले सङ्गठनमा अनुशासन कायम राख्न, स्पिरिट डिकोरको भावना जगाउन र भाइचाराको सम्बन्धमा वृद्धि गर्न पनि अहम भूमिका निर्वाह गर्दछ। नेपाली सेनामा सञ्चालन हुने यस्ता किसिमका खेलकुद प्रतियोगिताहरूले नयाँ प्रतिभावान खेलाडीहरू उत्पादन गर्नुको साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत सहभागी गराई नेपाली सेना र सिङ्गो राष्ट्रको नाम उच्च राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। यस पृतनापति ट्रफी 2076मा सहभागी खेलाडीहरूले खेलको मर्यादामा रही उच्च स्तरको स्पोर्ट्सम्यानसिप प्रदर्शन गर्दै उत्साहजनक र रोमाञ्चक खेल प्रदर्शन गर्नुभएकोमा म सम्पूर्ण सहभागी खेलाडीहरूलाई पुनः बधाई तथा धन्यवाद दिन चाहन्छु।
प्रतियोगितामा बक्सिङतर्फ नन्दा बक्सगढ, बास्केटबलतर्फ सबुजगढ, एथलेटिक्सतर्फ नयाँ सबुजगढ, स्विमिङतर्फ ज्वालादलगढ, भलिबलतर्फ नयाँ सबुजगढ, तान्डोरीतर्फ नन्दा बक्सगढ र तेक्वान्दोतर्फ नयाँ सबुजगढ विजयी भएका थिए। समापनका क्रममा नयाँ सबुजगढ र नन्दा बक्सगढबीच भएको फुटबलको फाइनलमा नन्दा बक्सगढ 3-0ले विजयी भएको छ। सर्वोत्कृष्ट तथा विजयी खेलाडीले राष्ट्रिय स्तरमा सञ्चालन हुने प्रधान सेनापति ट्रफीमा भाग लिनेछन्। प्रतियोगिता यही असार 6 गतेदेखि सुरु भएको थियो। उत्तर पश्चिम पृतना अन्तर्गतका 5 गढहरूका जम्मा 423 खेलाडी प्रतियोगितामा सहभागी थिए। एथलेटिक्स र तेक्वान्दोमा 21 महिला खेलाडीले सहभागिता जनाएका छन्। वार्षिक रूपमा आयोजना हुने यो प्रतियोगिता यस वर्ष दाङको तुलसीपुर र सुर्खेतमा आयोजना गरिएको हो। एथलेटिक्स र बक्सिङ तुलसीपुरमा भएको थियो भने फुटबल, बास्केटबल, भलिबल, पौडी तथा तेक्वान्दो सुर्खेतमा खेलाइएको थियो। पुराना ट्रान्सफर्मरका कारण वीरेन्द्रनगरवासीले विद्युत अवरुद्धको शास्ति खेप्नु परेको छ। वीरेन्द्रनगरको वडा नम्बर 4 का केही बस्तीमा 2 दिन विद्युत अवरुद्ध भएको छ। चन्द्रमान चोक नजिकको ट्रान्सफर्मर हाई भोल्टेजले जलेपछि त्यस क्षेत्रका 100 घर अँध्यारोमा बस्न बाध्य भएका हुन्। त्यहाँको ट्रान्सफर्मर पुरानो र थोत्रो भएकोले बारम्बार त्यस क्षेत्रमा विद्युत अवरुद्ध हुने गरेको स्थानीयको गुनासो छ। भोल्टेज अप डाउन हुनासाथ क्वाइल जल्ने लगायतका समस्याले त्यस क्षेत्रका बासिन्दाहरूले शास्ति खेप्दै आएका हुन्। पुराना र थोत्रा ट्रान्सफर्मरले विद्युत भार नथाम्दा आफूहरूले विद्युत उपभोग गर्न नपाएको उनीहरूको भनाइ छ। वीरेन्द्रनगरमा रहेका थोत्रा र पुराना ट्रान्सफर्मरका कारण विद्युतको लो भोल्टेज पड्कने समस्याहरू भोग्न सेवाग्राहीहरू बाध्य भएका छन्। केही समय यता विद्युत प्राधिकरणले ट्रान्सफर्मर परिवर्तन गर्ने काम पनि जारी राखेको छ। थोरै क्षमता भएका ठाउँमा ठूलो क्षमताको ट्रान्सफर्मर राख्ने काम भइरहेको विद्युत प्राधिकरणले बताएको छ। विद्युतको माग बढ्दो रहे तापनि क्षमता कम हुँदा ट्रान्सफर्मर जस्ता पड्कने जस्ता समस्याहरू देखा परेको बताइन्छ। सुर्खेतमा करिब 150 ट्रान्सफर्मर छन्। लो र हाई भोल्टेजले दैनिक जसो एउटा ट्रान्सफर्मरमा खराबी आइरहने विद्युत प्राधिकरणका इन्जिनियर विजेश रञ्जित बताउनुहुन्छ। उहाँले दैनिक 350 एम्पियर विद्युत आउनुपर्नेमा बढीमा 250 देखि 280 एम्पियरसम्म आउने गरेको बताउनुभयो। कम विद्युत आपूर्ति हुँदा भार थेग्न नसकेर लो भोल्टेज र छिनछिनमा विद्युत अवरोधको समस्या भोग्नु परेको इन्जिनियर रञ्जितको भनाइ छ।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आइफा अवार्ड रोक्नका लागि संसदीय समितिले दिएको निर्देशन अनाधिकृत भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले हल्लाको भरमा दिएको त्यो निर्देशन सरकारलाई मान्य नहुने स्पष्ट पार्दै अवार्डको आयोजना अनुकूल समयमा गरेरै छाड्ने दृढता पनि व्यक्त गर्नुभयो। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन उपयोगी हुने भएकाले सरकारले अवार्ड आयोजना गर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
अरबौं खर्च गर्ने भन्ने हावा कुराहरू अनि सरकारले गर्ने भनेर निर्णय गरी नसकेको, त्यसलाई इजाजत नदिइसकेको बार्गेनिङ अहिले चलिरहेको छ, कुरा भइरहेको छ। त्यो अवस्थामा हल्ला गरेर लौ सर्वनाश भयो देशको भनेर हल्ला पिटाएर रोक्ने आदेश अनधिकृत ढङ्गले फरमान जारी गरेर नबुझेका कुराहरू। त्यसकारण सरकार डिलिङ गरिरहेको छ। राम्रो र फाइदाजनक हुने भयो भने हाम्रो भ्रमण वर्षलाई उपयोगी हुन्छ। त्यो राम्रो अवस्थामा अनुकूल स्थिति हुने भयो भने हामी त्यसको आयोजना गर्छौँ। देशलाई घाटा पारेर होइन, देशलाई नाफा हुने गरी आयोजना गर्छौँ। भएन भने त्यो आयोजना हुँदैन।
प्रधानमन्त्री ओलीले सरकार विरोधीहरूको विरोधबाट विचलित नभई मुलुकलाई समृद्ध बनाउने अभियानमा लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। समाजवादी पार्टी नेपालका सन्तुष्ट कल्पना धमला, देवेन्द्र पराजुली लगायतका नेताहरूलाई पार्टीमा प्रवेश गराउँदै उहाँले काठमाडौँमा मास्क लगाउन नपर्ने आफ्नो अभिव्यक्तिको पनि बचाउ गर्नुभयो।
म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन। मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ र यसलाई अझ हामी सुधार गर्दैछौँ, अगाडि बढाउँदैछौँ भनेको थिएँ। अनि मास्क लगाउनु पर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन् सरकारको विरोधका लागि। मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर जुन पस्थ्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनुहोस्, तर यसले हाम्रो बाटो सफा बनाउने काम रोकिँदैन। आलोचनै नगर्ने हो भने त बहुदलीय व्यवस्थै भएन। अलिअलि आलोचना त चाहिहाल्यो। चुनाव पनि नजित्नु, आलोचना पनि गर्न नपाउनु पनि हुन्छ। चुनाव जित्न नपाएपछि आलोचना गर्न त पाउनुपर्छ नि। त्यसैले म खासै केही भन्न चाहन्न। आलोचना उहाँहरूले गर्नुपर्छ, गर्नुहुन्छ, तर त्यस कुराले हामीलाई विचलित गर्दैन। हामी
प्रधानमन्त्री ओलीले आफूले केही दिनअघि काठमाडौँको बाटोमा सुधार आएकाले मास्क नलगाई पनि हिँड्न सकिने अभिव्यक्ति दिएको, तर त्यसलाई विरोध गर्न केहीले मास्क लगाएर हिँड्न थालेको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले काङ्ग्रेसप्रति संकेत गर्दै लोकतन्त्रमा चुनाव हारेको दलले पनि सरकारको विरोध गर्न पाउने बताउनुभयो। उहाँले विकास विरोधी तत्त्वहरू सक्रिय रहेको उल्लेख गर्दै उनीहरूलाई निस्तेज पारेर अघि बढ्न सरकार सक्षम रहेको पनि बताउनुभयो। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक श्यामराज अधिकारीले सामाजिक सुरक्षा कोष सङ्कलनको काम साउनदेखि सुरु हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको कार्यक्रममा उहाँले सामाजिक सुरक्षा कोषमा सूचीकृतको संख्या उत्साहजनक नभए पनि कोषमा रोजगारदाता र श्रमिक सूचीकृत हुने काम भइरहेकाले साउनदेखि नै कार्यक्रम लागू हुने बताउनुभयो। अहिलेसम्म व्यक्तिगत रूपमा 3400 र संस्थागत रूपमा 15,000 रोजगारदाता कोषमा सूचीकृत भएको उहाँले जानकारी दिनुभयो। कोषका बारेमा बुझाइमा कमी भएका कारण पनि कोषमा सूचीकृत हुनेको संख्या कम भएको उहाँको भनाइ छ।
अहिलेसम्म आइपुग्दा करिब 3400-3500 जति प्रतिष्ठानहरू दर्ता भएका छन् र 15,000 जति लेबरहरू आजको दिनसम्म उनीहरूको श्रमिकहरू दर्ता भएको छ। यद्यपि यसको दर्ता प्रक्रियामा त्यति उत्साहजनक प्रगति भएको छैन। मान्छेले पहिले चाहिँ एकदमै धेरै यो प्राइभेट सेक्टरको लेबरहरू श्रमिकहरू एकदमै धेरै छ र तिनीहरू चाहिँ दर्ता हुन्छ निकै धेरै भनेर हामीले फेज वाइज प्रदेश 1मा, 2मा, 3मा, 4मा, 5मा यसरी चाहिँ 15-15 दिनको अन्तरमा रजिस्ट्रेसन गर्ने भन्ने खालको सूचनाहरू राजपत्रमा सूचना प्रकाशन गरेर त्यो अनुसारको कार्यक्रम गरेका थियौँ। यद्यपि त्यसमा सफ्टवेयरमा ब्लक चाहिँ गरिएको थिएन, तैपनि मान्छेहरूले एकैचोटि धेरै सङ्ख्यामा गर्छ कि भन्ने थियो, तर त्यस्तो देखिएन। अहिले सरस्वती स्किमहरूमा अहिलेको काम अपडेट भन्नुभएको सरले, अहिलेको भनेको सामाजिक सुरक्षा योजनाहरूमा अहिले आइराखेको ग्रिभान्स अनुसार चाहिँ कसरी अपडेट गर्ने, स्किमहरूमा चाहिँ केही रिभाइज गर्नुपर्छ भन्ने छलफलहरू भइरहेको छ र त्यसको छिट्टै टुङ्गो लाग्नेछ र रजिस्ट्रेसन प्रक्रिया सुरु भइसकेको छ। अब साउन महिनादेखिको योगदान रकम जम्मा गरेर अनि योगदानको आधारमा योगदानकर्तालाई चाहिँ डिफाइन्ड सुविधाहरू, तोकिएको सुविधाहरू उपलब्ध गराउने गरी सरस्वती कामहरू अगाडि बढेको छ।
कार्यक्रममा अधिवक्ता गान्धी पण्डितले सबै श्रमिकलाई अवकाशपछि पेन्सन दिने योजना सहित सरकारले घोषणा गरेको कार्यक्रम उपयोगी रहेको बताउनुभयो। कोषले सेवा अवकाशपछि दिने उपचार खर्च लगायतको सुविधा गरिब समुदायको हितमा रहेको उहाँले बताउनुभयो। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनेहरूको संख्या अहिलेलाई उत्साहजनक नरहे पनि त्यसप्रति आकर्षण बिस्तारै बढ्दै जाने कार्यकारी निर्देशक अधिकारीले विश्वास व्यक्त गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। सांसदद्वारा वीरेन्द्रनगरको सडक, विद्युत र असारे विकास प्रबृति रोक्न सरकारसँग माग। संसदीय समितिलाई तत्काल पूर्णता दिन सरकारको ध्यानाकर्षण। उत्तर पश्चिम पृतनापति ट्रफीको उपाधि 19 नम्बर बाहिनी अड्डालाई। खेलकुदले संगठनमा अनुशासन कायम राख्ने उपरथी राणाको ठहर। पुराना ट्रान्सफर्मरका कारण वीरेन्द्रनगरमा विद्युत अवरुद्धको शास्ति। ट्रान्सफर्मर परिवर्तन गर्ने काम भइरहेको प्राधिकरण सुर्खेतको भनाई। आइफा अवार्ड रोक्न संसदीय समितिले दिएको निर्देशन अनाधिकृत भएको प्रधानमन्त्री ओलीको दावी। काठमाडौँमा मास्क नलगाई हिँड्न सकिने प्रधानमन्त्री ओलीको अभिव्यक्ति। साउनदेखि नै योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू हुँदै अहिलेसम्म व्यक्तिगत र संस्थागत रूपमा 15,000 रोजगारदाता सूचीकृत भएको दावी। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।